आइतबार निर्वाचन आचार संहिता अनुगमन कार्यालय झापाले एक विज्ञप्ति निकाल्दै सामाजिक सञ्जालको प्रयोगमा कडाई गर्दै मतदाताको गोपनीयता भंग हुने खालका प्रश्न सोध्न निषेध गर्यो। झापा 5 आगामी निर्वाचनको एपिसेन्टरका रूपमा चर्चामा छ, जहाँ पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर रासोपा नेता बालेन बीच कडा टक्कर हुने देखिएको छ। फेसबुक, युट्युब लगायतका प्लेटफर्ममा कुन उम्मेद्वार वा चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न सोध्नेहरू बढेपछि आयोगले कडाई गरेको हो। यस्ता प्रश्नले आचार संहिता उल्लङ्घन हुने भन्दै आइन्दा त्यस्ता कार्य गर्नेलाई कानुनी कारवाहीको चेतावनी दिइएको छ। यसका साथै आयोगले उम्मेद्वारको खर्चको सीमा र सामाजिक सञ्जालमा गरिने विज्ञापनको पनि सूक्ष्म निगरानी गर्ने नीति लिएको छ। निर्वाचन आयोगको यो नयाँ र कडा व्यवस्थाले विशेष गरी सामाजिक सञ्जालमा ठूलो प्रभाव रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका नेता बालेन शाह जस्ता उम्मेद्वारहरूलाई चुनौती थपेको छ। ओलीको संगठित डिजिटल प्रचार, मिम शैलीको व्यङ्ग्य र भाइरल मेकानिजममाथि निगरानी बढ्दा उनको परम्परागत अनलाइन उपस्थितिमा धक्का लाग्न सक्छ। त्यसैगरी बालेन शाहको अर्ग्यानिक लहर र समर्थकहरूले गर्ने स्वतन्त्र प्रचार प्रसारलाई पनि उम्मेद्वारकै खर्चमा गणना गरिने भएपछि कानुनी जोखिम बढ्ने देखिन्छ। निर्वाचन आयोगले अहिलेसम्म निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा बालेन लगायत 21 व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधिसकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले केन्द्रीय आचार संहिता अनुगमन समितिमा परेका उजुरीमध्ये 21वटा उजुरीमा सम्बन्धित व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधिएको जानकारी दिए। उनले स्पष्टीकरण सोधिएका 21 मध्ये 12वटा जवाफ प्राप्त भइसकेको र बाँकीको जवाफ आउने क्रम रहेको बताए। भट्टराईका अनुसार आयोगले आचार संहिता उल्लङ्घनका घटनाको अध्ययन र विश्लेषण गर्न कार्यदल गठन गरेको छ। कार्यदलले सोधिएको स्पष्टीकरणमा जवाफ पठाएकाहरूलाई कारवाही गर्ने वा नगर्ने निर्णय गरेर केन्द्रीय आचार संहिता अनुगमन समितिमा सिफारिस गर्नेछ। नियतवश आचार संहिता उल्लङ्घन भएको पुष्टि भएमा आयोगले कारवाही गर्ने उनको भनाइ छ।
21वटा उजुरीमा चाहिँ सम्बन्धित व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम गरेको छ आयोगले र त्यसरी गर्दाखेरि 12वटाबाट जवाफ आइसकेको छ, अरूको चाहिँ जवाफ आउने क्रममा छ। र आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाइको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ। यस अन्तर्गत पनि सम्बन्धित व्यक्ति र संस्थाबाट त्यो विषयमा के भएको हो भन्ने विषयमा आफ्नो कुरा राख्ने अवसर दिनका लागि यो स्पष्टीकरण सोध्ने गरिन्छ।
आयोगले आचार संहिता कार्यान्वयनका लागि जिल्ला स्तरमा पनि अनुगमन व्यवस्था गरेको छ। आर्थिक पक्षको अनुगमनका लागि सम्बन्धित जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालय प्रमुखलाई र अन्य विषयको अनुगमनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई जिल्ला आचार संहिता अनुगमन अधिकृतको जिम्मेवारी दिइएको छ। मिथ्या सूचनामा पनि कडाई। आयोगले डिजिटल माध्यमबाट मिथ्या सूचना प्रसारण गर्नेलाई पहिचान गरी कारवाही गर्न सिफारिस समेत गरेको छ। आयोगको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC अन्तर्गतका निकायहरूले मिथ्या सूचना प्रवाह गर्नेहरूको पहिचान गरेको प्रवक्ता भट्टराई बताउँछन्। उनका अनुसार गलत सूचना, मिथ्या सूचना र घृणास्पद अभिव्यक्ति जस्ता हानिकारक सूचनाहरू फैलिरहेको छ। हानिकारक सूचना फैलाउने 120वटा सामग्री विद्युतीय कारोबार ऐन 2063 अनुसार कारवाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको छ। त्यस्तै 6वटा सामग्री दूरसञ्चार प्राधिकरण ऐन 2052 अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरणमा, 15वटा प्रेस काउन्सिल ऐन 2048 अन्तर्गत प्रेस काउन्सिल नेपालमा र निर्वाचन आचार संहिता 2082 उल्लङ्घन सम्बन्धी 34वटा सामग्री केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाइएको छ।
टक्सिक इन्फर्मेसनहरू आइडेन्टिफाई गर्ने र सम्बन्धित निकायमा कारवाहीका लागि लेखेर पठाउने गरिएको छ। त्यस अन्तर्गत पछिल्लो अवस्था हेर्दाखेरि के देखियो भन्दाखेरि 120वटा कन्टेन्टहरूलाई चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 बमोजिम कारबाहीका लागि यो नेपाल प्रहरीको साइबर ब्युरोमा पठाइएको छ। त्यस्तै 6वटालाई दूरसञ्चार प्राधिकरण ऐन 2052 अन्तर्गत कारबाहीका लागि दूरसञ्चार प्राधिकरणमा पठाइएको छ। 15वटालाई प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि प्रेस काउन्सिलमा पठाइएको छ। त्यस्तै 34वटालाई निर्वाचन आचार संहिता 2082 को उल्लङ्घन भएको देखिएको हुनाले सो बमोजिम कारबाही गर्नको लागि केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाइएको छ।
आयोगको कल सेन्टरमा हालसम्म 1677वटा प्रश्न प्राप्त भएका छन्। तीमध्ये सबैभन्दा बढी मतदाता नामावली सम्बन्धी 906वटा प्रश्न रहेका छन्। आचार संहिता सम्बन्धी 135, मतदाता शिक्षा सम्बन्धी 61 र अन्य विषयका 575वटा प्रश्न छन्। यसपटक निर्वाचनमा हुन सक्ने भ्रामक सन्देश र सङ्गठित सूचना प्रवाहलाई रोक्न आयोगले मेटा, टिकटक र एक्स ट्विटर जस्ता ठूला प्राविधिक कम्पनीहरूसँग पनि सहकार्य गरेको छ। यसले निर्वाचन प्रचारको पुरानो शैलीलाई बदल्ने र डिजिटल प्लेटफर्मको प्रयोगलाई थप मर्यादित बनाउने लक्ष्य राखेको देखिन्छ।